दाइ, तपाईँलाई मेरो पोडकास्टमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ।
धेरै लामो समयपछि भेट भयो दाजुभाइको, म त यकिन पनि छैन कति वर्ष भयो भनेर।
हो
लास्ट तपाईँसँग भेटेको मेरो मेमोरी चाहिँ तपाईँ डिरेक्ट मलेसियाबाट दोहा फ्लाइट गर्नुभएको थियो, म दोहामा थिएँ। अनि प्रकाश दाई, मलाई एकदम माया गर्ने प्रकाश दाई, उहाँसँग हामी तिनजना सँगै लन्च गरेको थियौँ दोहामा। आज प्रकाश दाई हामी माझ हुनुहुन्न है, मैले न्युज हेरेँ दाई।
हो। खास त्यतिखेर के भएको थियो भने अब उहाँ बागलुङको हो, मभन्दा व्यवसायले सिनियर, म त पहिला त जागिर खाने नि, अदालतमा सेक्सन अफिसरको रूपमा चाहिँ जागिर खाएँ। अनि त्यो टाइमदेखि पनि चिनजान थियो। अनि बिचमा मैले काम गर्ने क्रममा एउटा कम्पनी पिआइओ भन्ने थियो, मेरो 171जना चाहिँ कामदार पठाएको, भियतनामी र हाम्रो गरेर 350जना जति थियो।
हजुर।
त्यो गएको एक वर्षैमै ब्याङ्करप्ट भयो है।
ओ
अनि भएपछि त आपत पऱ्यो। अनि मैले चाहिँ त्यहाँ गएँ, मेरो यो भन्ने एजेन्ट थियो एकजना, र त्यहाँ एम्बेसीमा पनि कुराकानी गरेर अनि मैले एउटै कुरा गरेँ कि त्यतिखेर 520 बेसिक थियो, अनि देऊ 3 वर्षको लागि कन्ट्र्याक्टमा आएको, पैसा दिन्छौ भने देऊ, होइन भने ब्याङ्करप्ट डिक्लेयर गरेर रिलिज देऊ भन्दा अलि मानेन।
हजुर।
हाम्रो एम्बेसीले पनि त्यति अलि डराउँछ नि त, अनि लड्नुहुन्न केही हुन्न भन्थ्यो। हरिकुमार श्रेष्ठ भन्ने हुनुहुन्थ्यो चार्ज एफएस। अनि उहाँले नमानेपछि म चाहिँ त्यहाँ श्रम विभाग हुँदा रिसोर्सको चाहिँ विभागकोलाई गएर भेटेर मैले भने कि डिक्लेयर गर कि चाहिँ बेसिक देऊ भनेपछि अनि उनीहरूले चाहिँ एक महिनामा लिक्विडेसन लाने डिक्लेयर गरे, ब्याङ्करप्ट भयो भनेर। अनि त्यो क्रममा मैले चाहिँ अब ती मान्छेले त काहीँ न काहीँ तर लाउनु पऱ्यो, सेटल गर्नु पऱ्यो, मेरो आफ्नो ड्युटी हो भनेर चाहिँ प्रकाश दाईसँग चिनजान भयो।
सेटलमेन्ट सेटल।
म ल दाई त्यहाँ एउटा ल्यान्डमार्कमा चाहिँ एउटा मार्केट थियो नि त, सुपर मार्केट, त्यहाँ चाहिँ हुने चान्स छ दाइ भाइ भन्नुभयो। म त्यहाँ गएँ, त्यहाँबाट 7.5 घन्टा लाग्दो रहेछ। गएर अनि त्यही टाइममा लक्किली तपाईँ पनि त्यहाँ हुनुहुन्न रहेछ।
ए मेरो
म तपाईँको मेरो त अब भनौँ न, तपाईँ आफ्नो पेसामा, म पनि आफ्नो पेसामा, हामी पेसामा इमान्दार भयौँ भन्ने लाग्छ।
हो मेरो चाहिँ उहाँको दाजु डाक्टर ओम गुरुङ रहेछ, हुनुहुँदो रहेछ। अनि मलाई थाहा थिएन। डाक्टर ओमसँग चाहिँ यो आदिवासी मुभमेन्टमा म अलिक निकटता थिएँ। अनि उहाँलाई दोहा र युए लाने बेलामा डाक्टर ओमलाई अनि उहाँसँग कनेक्सन भएको।
उहाँ त के भन्छ ट्युको प्रोफेसर हो नि त।
अलिक हो बित्नुभयो उहाँ पनि। लास्ट इयर मेरो गाउँमा पनि जानुभएको छ उहाँले, एउटा उहाँको चाहिँ भिजिट गर्नुभएको छ रुबी भ्याली धादिङ पनि। अनि मलाई टेक्स्ट म्यासेज पठाउनु भएको थियो उहाँले पनि।
ए
उहाँ दुईजनाकै एकदम सम्झिन्छु, अब हार्दिक श्रद्धाञ्जली उहाँ दुवैजनालाई।
ए ए
अनि दाइ, यसपटकको चाहिँ भ्रमण कस्तो थियो तपाईँ, के कारण थियो अमेरिकामा?
यो यस्तो छ, म अब विभिन्न समयमा आएँ, के अरे 2003मा फर्स्ट टाइममा लायन्सको प्रोग्राममा आएकोमा चाहिँ अमेरिका टेकेको भनौँ न। अनि अहिले चाहिँ पटक पटक चाहिँ आउने त अब आफ्नै हिसाब थियो। अहिले चाहिँ मेरो छोरी यहाँ के अरे टेक्सासकै त सान एन्टोनियो ट्रिनिटीबाट चाहिँ नि ग्रेजुएसन, राम्रै डिस्टिङसन नै छ, राम्रो छ। तिनवटा विषयमा चाहिँ आएँ म, राम्रो चाहिँ थियो।
छोरीको ग्रेजुएसनमा आउनुभयो।
अनि त्यो ग्रेजुएसनमा आउने फ्यामिलीकै सबै जुटियो पनि। अनि त्यो क्रममा फेरि अहिले त टेक्सासमा अनि यता क्यालिफोर्नियातिर हाम्रो फ्यामिली, मेरो भान्जी पनि अनि मेरो मिसेसको चाहिँ दिदीहरू उता क्यालिफोर्निया हुने, पटक पटक आइयो। अनि त्यता गएकै थिइनँ म। अनि तपाईँ यहाँ आउने यहाँ नआउने भनेर अनि अस्ति 8-10 दिन त्यता पनि घुम्यो, रमाइलो लाग्यो। अनि टेक्सास त अहिले मलाई के फिल भइरहेछ भने पहिला पहिला म छोराको टाइममा नै फ्लोरिडा आएँ, नेपाली नै नहुने क्या, कहीँ भेटिएन।
हो, छैन, भेटिएन।
अनि तर यहाँ आएको अहिले चाहिँ 20-22 दिन जति भयो, मलाई भनौँ न के भन्छ अर्को भाषा बोल्न पनि परेको छैन होइन। अनि नेपाली खाना चाहिँ खाइएछ है।
हो हो।
अनि ठ्याक्कै क्या त्यो अमेरिका उही कतिखेर कतिखेर चाहिँ अमेरिका जस्तो लाग्ने हो, नत्र भने नेपाल अमेरिका भन्ने नै त्यो क्या फिलिङै नहुने चाहिँ भइरहेछ।
गजब लाग्यो भने
हो, अब बाबु पनि यहीँ पढिरहेको छ, नानी पनि यहीँ, तपाईँको त राम्रै हो नि।
हो। पहिला बाबु चाहिँ 2014मा फ्लोरिडामा आएको थियो, बाबुलाई लिएर आएको थिएँ। अनि उसले चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्टमा चाहिँ ग्रेजुएसन गरेको, कोभिडको टाइमभन्दा अलि अगाडि फर्केर गयो।
ए
अनि अलिअलि सिद्धिएको थिएन, अनि त्यहाँबाट अनलाइनबाट कम्प्लिट गर्नुपर्ने अवस्था आयो। अनि म आइनँ, 2 वर्ष अगाडि त्यो बिचमा चाहिँ आउने जाने भएको थिएन। अनि बाबु र चाहिँ भाउजू आएर त्यहाँ कन्भोकेसनको भाग लिएर जानुभयो। अहिले चाहिँ सबैजना आइयो। अब ठिकै छ। अब अमेरिका भनेको सबैको लागि सपनाको देश, यहाँ अपर्च्युनिटी भएको भनौँ न, यहाँ आफ्नो क्षमता देखाउने ठाउँ हो भन्छन्। अब तपाईँलाई मलाई भन्दा तपाईँलाई ज्ञान बढी छ। अब यो सबैले चाहिँ मन पराउने ठाउँ भयो भनौँ न। हाम्रो चाहिँ अब हामीले त्यो अपर्च्युनिटी दिन सकेनौँ। अहिले चाहिँ अहिलेका चाहिँ बच्चा बच्चीहरू आफ्नो अपर्च्युनिटी, आफ्नो चाहिँ भविष्य खोज्नलाई खोज्ने क्रममा चाहिँ अमेरिका सबभन्दा उत्तम ठाउँ हो भन्ने सबैलाई लाग्यो। तपाईँ पनि एउटा स्थापित पत्रकारै भन्छु म, होइन?
हजुर, thank you.
अब वैदेशिक रोजगारको विषयमा एकदम नै पेसागत रूपमा त्यसको बाइसनेस। अब यहाँ त अहिले पनि नेपालमा पत्रकारहरू कस्तो छ भने यो पेडवाला हो कि होइन अथवा चाहिँ खरिदवाला चाहिँ भन्छ नि, अनि त्यो के अरे रियल म्यासेज भन्दा पनि कसैको प्रभोग भएर चाहिँ गर्ने छ।
Okay okay.
तपाईँहरू त्यसमा लाग्नु भएन, तपाईँले आफ्नो पेसागत गर्नुभयो र यहाँ आएर पनि अब देखेँ राम्रो गर्नुभएको छ।
Thank you.
मान्छेले जहीँ पनि प्रगति गर्ने मान्छेले एउटा नथाक्ने, थाक्नु भएन तपाईँ, एउटा आफ्नो पेसाप्रति इमान्दार, यो मान्छे सफलको एउटा साइनिङ हो, यो तपाईँले देखाउनु भएको छ।
म त सुरुवात अब दानबहादुर दाईको माध्यमबाट तपाईँ अब त्यो कुपन्डोलमा एसोसिएसन भएदेखि नै तपाईँसँग निकटता भएको, तपाईँले पेपर प्रेजेन्टेसनहरू कार्यक्रमहरू चलाउनुहुन्थ्यो।
हो, हजुर
त्यति बेला म सानै थिएँ, सिक्ने क्रममै थिएँ, तर मेरो हृदयले सम्मान गर्ने व्यक्तित्वमध्ये तपाईँको पहिलो फोटो त मैले ह्युस्टनमा देखेँ।
हजुर,
सामाजिक सञ्जालमा हामी आत्मीयता भए साथी भए पनि कुरा गरेको थिएनौँ यति लामोसम्म 12-14 वर्ष।
हो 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 त।
अनि मैले त्यो दाइलाई फोन हान्नु पऱ्यो, म एकछिन भेट्छु, दाइसँग भेट्दा मलाई खुसी लाग्छ भनेर मैले फोन हानेँ। तपाईँको रेस्पोन्स नआएपछि मैले म्यासेज पनि गरेँ। अनि दाइले त पछि पो मलाई कल ब्याक गर्नु, खुसी लाग्यो।
थाहै यहाँ फेरि कस्तो हुन्छ मान्छेले भने हामी उता चाहिँ धेरै जसो वाट्सएप चलाउने, म चाहिँ नि यता आएर बल्ल मैले चाहिँ त्यो मेसेन्जरमा चाहिँ हेर्न, अनि एक दिन चाहिँ कुन्नि के भएर चाहिँ मेसेन्जरमा हेर्दा त तपाईँको देखेँ, अनि त्यो भएर मैले कल गरेको।
हजुर, धेरै खुसी लाग्यो दाइ होइन, लामो समय पश्चात यसरी तपाईँसँग भेट गर्ने मौका पाएँ। अनि तपाईँसँग केही कुराहरू अझै पहिला जसरी नै यसरी सिक्ने, नेपालको बारेमा जानकारी पाएँ, नेपालको राजनीतिक कस्तो अवस्था छ, के भइरहेछ, यी बारेमा पनि दाइले मलाई अफ the record भन्नुभयो, मलाई साह्रै खुसी लाग्यो। दाइ म त अब लगभग 2013मा पहिलोपटक अमेरिका, 13मा पहिलोपटक अमेरिका आएको।
13मा है?
एकजना कर्नेल युनिभर्सिटीको एउटा प्रोफेसर हुनुहुन्छ, उहाँले चाहिँ नेपालको नुवाकोटको तामाङ बस्तीमा लामो समयदेखि 4 दशक लामो अगाडिदेखि नै रिसर्च गर्नुभएको।
ए अँ
उहाँ नेपाली भाषा पनि राम्रो बोल्नुहुन्छ, तामाङ भाषा पनि बोल्नुहुन्छ।
ए
उहाँहरूको इन्भिटेसनमा चाहिँ म पहिलोपटक आएको।
ए
अनि पहिला चाहिँ तपाईँ क्यालिफोर्नियाको सान फ्रान्सिस्कोमा घुमेँ, त्यसपछि न्युयोर्क आएँ, त्यहाँदेखि त्यसपछि युनिभर्सिटी गएँ, घुमेँ। यहाँको नेपाली दाजुभाइहरू सङ्घ संस्थाहरू भेटेपछि रमाइलो लाग्यो। तपाईँले भने जस्तै अमेरिका त एकदम सही रहेछ जस्तो लाग्यो। फर्केर गएँ, आफ्नै त्यो तपाईँले भने जस्तै आफ्नै रुटिनमा आफ्नै काम गरिरहेको थिएँ। तर यस्तो सोच आयो कि परिवारको सरसल्लाह अनुसार, स्पेसली मेरो छोरी त्यति बेला 12-13 वर्षको थिए, बाबा तपाईँ मेरो लागि जानुपर्छ भनिन् कि तिनले।
ए ए ए अँ
आज अहिले त्यो भेट्नुभयो होइन, अहिले त्यसो भनिसकेपछि अनि तपाईँ जानुपर्छ, तपाईँ एकछिन हाम्रो लागि जानुपर्छ भनेर गइयो दाइ। 10 वर्ष भयो। यो 10 वर्षको दौरानमा जुन पेसासँग म रिलेटेड भएर समाचार अब जे जे गरेँ मैले वैदेशिक रोजगार फिल्डमा, उहाँ तपाईँहरू जस्तो दाजुहरूसँग, स्टेक होल्डरहरूसँग मैले धेरै कुरा सिकेँ जस्तो लाग्छ कि त्यसको 5% मात्रै मैले यहाँ युज गरिरहेको छु आफ्नो दैनिक जीवनमा, काम गर्ने ठाउँमा।
है।
यसले मलाई धेरै सकारात्मक उपलब्धि हासिल गरेको छु, टु बी फ्रेङ्क भन्ने हो भने। सो अहिले कस्तो छ दाइ वैदेशिक रोजगारको अवस्था?
यसो छ अवस्था चाहिँ अब नेपालमा त एउटा चाहिँ यो के भन्छ प्रयोगशाला जस्तो भयो। हामी सबै किसिमका व्यवस्था क्या चाहिँ प्रयोग गर्न सक्यौँ। राजाकै कुरा गरौँ, पञ्चायतीकै कुरा गरौँ, चाहिँ गणतन्त्रकै कुरा गरौँ, एउटै मात्रै सौभाग्य भनौँ दुर्भाग्य भनौँ, मिलिट्री शासन छैन, नत्र अरू शासन चाहिँ भए होइन। अब उयो छ नि, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने दुर्भाग्य भयो। दूरदर्शी नेताहरू अथवा नामको प्रजातन्त्र गणतन्त्र भने पनि व्यवहारमा चाहिँ नैतिकता चाहिँदो रहेछ क्या सबैभन्दा ठुलो। त्यो हामीमा अलिकति नेताहरूमा भएन। नेता भन्नाले किनभने अगुवा जो हुन्छ त्यसले देखाउने हो। घरमा पनि बाबामा चाहिँ राम्रो भयो छोराछोरी राम्रो हुन्छ, त्यो परिवार राम्रो हुन्छ। र देशमा पनि लिडर राम्रो भयो भने होइन, अनि व्यवस्था चाहिँ त्यसको चाहिँ नि के भन्छ सार्थकता पाउँछ। चाहे तपाईँले हेर्नुभयो, घुम्नुभयो, एकदम डिक्टर व्यवस्था हो नि त मिडल इस्टमा, तैपनि त्यहाँका मान्छे प्रगति पनि भएको छ, उन्नति पनि भएको छ र त्यहाँ जनतामा भोग रोगले चाहिँ कोही पनि मर्नु भयो, शिक्षा पनि राम्रो छ।
राम्रो छ।
भनेपछि हामी कहाँ किन अभाव भयो भने स्रोत साधन चाहिँ नि हामी कहाँ नभएको होइन, छ, सही सदुपयोग गर्नु पर्ने चाहिँ हाम्रो कमजोरी रह्यो,
ए यसै क्रम यसैलाई हेर्ने भने राजनीतिक अवस्था अझै अस्थिर भएको कारणले रोजगारमा जाने क्रम अझै रोकिएको छैन।
अस्थिर छ,
पहिला 10 वर्ष अगाडि जस्तो थियो त्यो क्रम अहिले बढ्दो छ है।
त्यो अझै बढ्दो छ, बढ्दो छ, बढ्दो छ। अहिले चाहिँ एउटै कुरा के हो भने अलिअलि वैदेशिक रोजगारले अब एउटा नेगेटिभ पाटो हेर्ने हो भने ए मान्छेहरू सबै बाहिर गयो भन्ने छ, तर अहिले त्यो होइन। अहिले त तपाईँको चाहिँ नि आफ्नो बेटर फ्युचरको लागि चाहिँ यताउता हिँडिहाल्छन् नि। अनि त्यसमा चाहिँ युरोप हो, अमेरिका, तपाईँको चाहिँ नि भनौँ जापानतिर, कोरियातिर बेटर सेलरी, बेटर चाहिँ नि ह्युमन राइट भएको ठाउँमा, बेटर चाहिँ आइएलओ चाहिँ कन्भेन्सन आकर्षित भएको ठाउँमा चाहिँ जाने क्रम छ। यद्यपि मिडल इस्टमा पनि पहिलाको अनुपातमा सबै कुराले चाहिँ राम्रो छ र त्यो सबै कुरा राम्रो छ। एउटै मात्र मैले फेरि पनि दोहोऱ्याएँ कि हामीसँग चाहिँ सिप साधन सबै अहिले त तपाईँले भनौँ न, तपाईँ प्रयोगशाला तपाईँले चाहिँ नि यहाँ आएर पिएचडी गरे सरह हो, तपाईँले त के भने पैसा पनि कमाउनुहुन्छ, सिप पनि सिक्नुहुन्छ र त्यो चाहिँ प्रयोग गर्ने ठाउँ त आफ्नो ठाउँ हुनसक्छ नि त, वातावरण मिल्यो भने। त्यसलाई ग्र्याब नगरिकन गाली गर्ने मात्रै भएको, नेगेटिभ मात्रै कुरा भयो क्या हामी कहाँ। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ नि उद्योग धन्दा खोल्न सक्ने अवस्था भएन। उद्योग धन्दा खोलेका पनि तपाईँको चाहिँ नि त्यो इन्भाइरोमेन्टमा दिने वैदेशिक लगानी हुन्छ नि, के भन्छ लगानीकर्ताले त के खोज्छ भने एउटा आफ्नो लगानी सेक्योर हुनु पर्यो, अर्को कुरा चाहिँ नि आम्दानी हुनु पर्यो, प्रफिट नभएर त किन लगानी गर्ने, त्यो वातावरण नै नदिँदाखेरि अहिले पनि वैदेशिक रोजगारमा जाने क्रम चाहिँ बढ्दो छ, घटेको छैन।
जस्तो कि अब मैले चाहिँ लगभग 10 वर्ष भयो नेपालमा छोडेको, 10 वर्ष पुरा हुन लाग्यो।
यो छोडेको है।
त्यति बेला चाहिँ मुलुकको अर्थतन्त्रको प्रमुख आधार रेमिट्यान्स भित्राएर एकदमै महत्त्वपूर्ण योगदान दिने एउटा यो व्यवसाय वैदेशिक रोजगार व्यवसाय थियो।
हो हो,
अहिले कस्तो छ? अहिलेको रेमिट्यान्समा त अग्रणी नै छ।
अहिले पनि त्यही हो। अहिले पनि तपाईँको चाहिँ मोर देन 30% भन्दा बढी जिडिपीमा यसको कन्ट्रिब्युसन छ। तपाईँको नियरली 60% चाहिँ नि हाउस होल्डहरूले पनि त्यसमा बेनिफिट लिएकै छन् भनौँ न, त्यसकोमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष ऊ छ। अहिले तपाईँको चाहिँ नि त्यो नियरली 12-13 खरब पर च्यानलबाट चाहिँ वर्षको रेमिटान्स भित्रिन्छ। अहिले पनि तपाईँको चाहिँ नि सबै पर्पर च्यानलबाट नभइकन ब्याकडोर पनि सबैले ओपन सेक्रेट छ नि त, चाहिँ थाहा छ। त्यो अवस्थाले चाहिँ गर्दाखेरि पैसा भनौँ न चाहिँ डलरको अभाव भएर अथवा चाहिँ नि हाम्रो वैदेशिक मुद्राको चाहिँ सञ्चित अरू त हामीसँग के छ र, होइन? त्यही रेमिट्यान्सले गर्दाखेरि भनौँ न 12-14 महिनाको जहिले पनि अप्ठ्यारो छैन, हामीले धान्ने भन्छ नि त, त्यो चाहिँ नि रेमिट्यान्सको अवस्था र जिडिपीको अहिले पनि मोर देन यो नै प्रमुख हो।
हजुर।
आजका दिनसम्म सबैभन्दा बढी जिडिपीमा कन्ट्रिब्युसन गर्ने नै वैदेशिक रोजगार।
वैदेशिक रोजगार व्यवसाय दाइ यत्तिको महत्त्वपूर्ण व्यवसाय हो, तर पनि यो व्यवसायमा भएका केही कमी कमजोरी, केही सीमित गलत गर्ने व्यक्तिहरूको सोचको हाबी अथवा के कारणले गर्दा हो यति महत्त्वपूर्ण व्यवसायलाई हेर्ने नजर आजको दिनसम्म पनि किन नकारात्मक छ दाइ? यस समष्टिगतमा मान्छेहरूले अथवा मिडियाले बनाएको अथवा हामीले तपाईँ जस्तो व्यवसायले बुझाउन नसकेको होला। म आफ्नो
यसो छ मान्छेहरू के छ भन्नुहुन्छ भने यहाँ के भन्छ आलु खाने पेडाको धाक भन्छ नि, हामी चाहिँ नि रियालिटीमा कहिले गएनौँ क्या, अरेको भरमा चाहिँ लाग्यो। यो पेसा एकछिन मान्नुहोस्, यो पेसा चाहिँ काहीँ नराम्रो छैन, यत्रो ठुलो कन्ट्रिब्युसन छ र यसलाई चाहिँ व्यवस्थित गर्ने हो भने तपाईँको ल एन्ड अर्डरको चाहिँ इन्फोर्समेन्ट हुन्छ नि, प्रपर युज गर्नु पऱ्यो क्या। तपाईँले चाहिँ वैदेशिक रोजगारका नाममा चाहिँ नि तपाईँको कन्सल्टेन्ट अथवा जसले गरे पनि भएको छ, मोनिटरिङ केही पनि छैन। अनि भन्दाखेरि बाहिर चाहिँ कहाँ कसले भन्छ भने रिक्रुटिङ एजेन्सीहरूले चाहिँ पठाएको अथवा कसले पठायो कसले पठायो नाम चाहिँ त त्यसैको आएको छ। अहिले तपाईँको चाहिँ नि लिडरहरू सबै खराब त छैन नि त, तर धेरै मान्छेहरू खराब भएको नाम त अहिले जतिसुकै राम्रा लिडरहरू भने पनि खराबै हुन्, यी करप्टै हुन्, बदमासी हुन्, देशै सकाए भन्ने जुन भाष्य चाहिँ निर्माण भयो हाम्रो पेसामा पनि त्यो हो।
छैन।
त्यो कसले निर्माण गर्यो? सत्तामा जाने मान्छेले हिजो त्यो हामीमा प्रयोग भयो, हुँदा हुँदा अहिले चाहिँ त्यो सत्तामा सञ्चालन गर्ने मान्छेहरूको चाहिँ उसमा भन्न खोजेको के भने ललाई कसैले पनि अनर गरिएन क्या। हामीले चाहिँ कानुनलाई मर्यादित गर्नुपर्छ र नैतिकता चाहिँ चाहिन्छ। जुनसुकै ठाउँमा पनि हामी त्यसलाई आधार मान्यो भने तपाईँको यो राम्रो हुन्थ्यो, यो पेसा राम्रो हुन्थ्यो। यो पेसाले चाहिँ गर्दाखेरि सबै आफ्नो आइडेन्टिटी दिएर आफ्नो, तपाईँले भन्यो नि यहाँ गाडी चलाउँदाखेरि पनि इन्सुरेन्स को कसको नाममा गर्छ उसले मात्र चलाउनु भयो भनेपछि त एक्सिडेन्ट कम हुने भयो नि त। अब हामी यहाँ त त्यो इन्सुरेन्सको पनि मतलब छैन केही पनि, एउटा गाडी 15 जना ड्राइभर उस्तै गऱ्यो चाहिँ सिक्दै नसिकेको मान्छेले पनि चलाइदिन्छ भनेपछि एक्सिडेन्ट त्यसरी बढ्दो रहेछ नि त। मैले यहाँ यसो चाहिँ हेरेको गाडी चलाउने त्यो हाम्रो मेरो फ्यामिली साडुको यहाँ छ, सालीहरू छ, उनीहरू पनि 2013मै आएको हो।
हजुर।
अनि त्यहाँ चलाउँछन्, तर जसका नाममा इन्सुरेन्स छ उसले मात्रै गाडी चलाउँछ, अहिले त चलाउनै छ भन्ने भनेको उनीहरू कानुनसँग मर्यादित छन् र व्यवस्थित छन् र डराउँछन्। त्यसलाई त चाहिँ भनेपछि त त्यो गाडी चाहिँ नि जसले पायो उसले नचलाएपछि त उसको जसले हात बसेको छ, जसले चलाइराखेको छ, जसले इन्सुरेन्स छ उसले भएपछि त्यस्तै हाम्रो वैद्यकीय रोजगारमा पनि अहिले 1000 जना जति यो भनौँ न इजाजत प्राप्त व्यक्तिहरू छन्। यहाँ त 1000 होइन 10,000ले काम गर्छन्, मोनिटरिङ छैन। यो चाहिँ समस्या हो। यसले गर्दाखेरि 1000लाई मेन्टेन गर्ने र पर्पज जसले जसको चाहिँ काम भनेर तोकेको छ, गभर्मेन्टले दिएको छ, लाइसेन्स दिएको छ, त्यही मात्रै काम चाहिँ गर्नुपर्ने भयो भने यसले व्यवस्थित हुन्थ्यो। 1000 जनाले लिएका छन्, 10,000 मान्छेले गर्छन्, जसले गरे पनि त्यहाँ चाहिँ कसले गर्यो कसले गरेन, खायो खाएन, हिँड्यो हिँडेन भने लथालिङ्ग अव्यवस्थित चाहिँ नि कानुन व्यवस्था चाहिँ लाई सही रूपमा चाहिँ यसलाई कार्यान्वयन नगर्दाखेरि
जस्तो दाइ, अब तपाईँ चाहिँ अब वैदेशिक रोजगार व्यवसाय सङ्घको सदस्यदेखि विभिन्न महत्त्वपूर्ण पदमा संलग्न हुँदै र अध्यक्ष समेत भएर यो व्यवसायलाई पारदर्शी, मर्यादित, व्यवस्थित बनाउनलाई तपाईँकोबाट पनि धेरै पहलहरू भयो होला।
यसले समस्या आयो।
दाईको कार्यकालमा कस्ता महत्त्वपूर्ण कार्यहरू भयो सम्झँदाखेरि अब धेरै कति वर्ष भयो दाइ त अध्यक्ष निर्वाचन?
ए म त आजभन्दा भनौँ न 65 64को ठ्याक्कै चैतमा हुन्थ्यो के अरे, 65बाट चाहिँ म 65 सालको अध्यक्ष हो म। त्यो टाइममा सबैभन्दा क्रुसियल टाइम थियो, किनभने माओवादी ठ्याक्कै शान्ति प्रक्रियामा आएर सत्ता पनि उनीहरूले भनौँ न एकैचोटि चाहिँ सत्तामा आउँदाखेरि उनीहरूको सच्चाइ अर्कै थियो होला देशको हामीले सबैलाई पनि त्यही लाग्थ्यो, केही न केही चाहिँ चेन्ज आउँछ भन्ने, तर ठ्याक्कै ट्र्याक उतै उतै गयो, सबैलाई थाहा छ। र मलाई त्यो टाइममा जस्तो विदेशमा मान्छे नपठाउने त कम्युनिस्टको एउटा पोलिसी अझ फिलोसफी मात्रै एउटा हो, तैपनि यो चाहिँ यो सम्भव छैन भन्ने कुरा उहाँहरूलाई लाग्यो।
पोलिसीभित्र
हामीले चाहिँ नि त्यो कुरा बुझाउन म सफल भएँ र व्यवस्थित गर्ने टाइम थियो।
हो
मैले भने नि अब के अरे आइडीको बिना साउदीको लागि आइडी चाहिन्थ्यो, आइडी लिन पनि गाह्रो थियो, त्यहाँको एम्बेसडर लगाएर 261 भनौँ, त्यो पनि ठुलो एचिभ थियो।
हो
अनि त्यो तपाईँको सरकारले होइन यो त अव्यवस्थित भयो, अलिकति चाहिँ नि यसको धरोटी बढायो भनेर चाहिँ 5 लाख मात्रै थियो, 30 लाख पुर्यायो, 30 लाखमा पनि 7 लाख क्यास र 23 लाख ब्याङ्क ग्यारेन्टी गराए। त्यतिखेर पनि ठुलो चाहिँ हामी मुद्दा सुद्धा लड्यौँ। अनि लड्दाखेरि पनि अब गभर्मेन्टले उ गरेको केही समय भएर सबै हामीले व्यवस्थित गऱ्यौँ। अब त्यतिखेर मेरै टाइममा चाहिँ जापानमा चाहिँ ट्रेनिङ भिसामा उद्योग वाणिज्य महासङ्घले पठाउँथ्यो, होइन त्यो त हामी हो नि, स्टेक होल्डर हामी हो, तिमीहरूले त उद्योग सञ्चालन गर्ने हो नि त, वैदेशिक रोजगारमा त हामी पठाउने हो भनेर चाहिँ त्यतिखेर कुशकुमार जोशी अध्यक्ष हुनुहुन्थ्यो र प्रदीपजङ पाण्डे चाहिँ नि वस्तुगतको उपाध्यक्ष हुनुहुन्थ्यो र म तीन सदस्य भएर हामीले यो वैदेशिक रोजगारले गर्न पाउने आज पनि छ, त्यो चाहिँ मेरै पालामा चाहिँ हामीले एमओयु गरेको, सही गरेको चाहिँ त्यो पनि राम्रै थियो।
जोशी अध्यक्ष,
अनि डबल ट्याक्सेसन त्यो एउटा चाहिँ त्यो पनि हामीले चाहिँ मैले सफल गर्न पाएँ भन्ने लाग्छ मलाई। अनि त्यतिखेर चाहिँ 2008 र 9 मा म अध्यक्ष भएको बेला संसारमै आर्थिक मन्दी आयो,
ग्लोबल क्राइसिस हो,
ग्लोबल ठुलो क्राइसिस भयो र सबैभन्दा ठुलो चाहिँ छोयो कहाँ भन्ने दुबई र मलेसिया।
हजुर
हाम्रा सबैभन्दा धेरै मान्छे दुबई र मलेसियामा थियो। त्यहाँ त यस्तोसँग भयो कि सबैभन्दा त्यो इमर्जिङ पनि भयो। अब दुबईमा त अहिले पनि एकदम छिटो हरेक कुरा चाहिँ ट्रान्जेक्सन संसार अहिले छिटो छिटो दौडने मध्येमा दुबई पनि एउटा पर्छ।
वर्ष
त्यहाँ छिटो छोयो त्यहाँ र हाम्रा मान्छे धेरै मान्छे फिर्ता गर्नुपर्ने अवस्था भयो। हामी त्यहाँ भ्रमण पनि गऱ्यौँ हामीले लाई, हामी यस्तो अवस्थामा छौँ। मन्त्रीको नेतृत्वमा म पनि गएको थिएँ। हाम्रो 16-17 जनाको टिम थियो। हामी 4-5 वटा देशमा गयौँ र सकेसम्म हाम्रा मान्छे नफर्काइदिनुहोस्, फर्काइनु भयो भने पनि फर्काउने अवस्था आयो भने हामीलाई सबभन्दा ढिलो फर्काइदिनुहोस्, हामी साह्रै अप्ठ्यारोमा छौँ भन्यौँ। उहाँहरूले सुन्नु पनि भयो। यदि बाइदवे त्यसरी फर्काउनु पर्यो भन्यो भने हाम्रो वैदेशिक रोजगार ऐन 64 मा एउटा कल्याणकारी कोष थियो, त्यो खडा गरेर अहिले राम्रै गरेको छ।
हो,
त्यसले यदि चाहिँ नि मान्छे फर्काउनु पऱ्यो, रोडा आउनु पऱ्यो नि त, पैसा खर्च गरेर जान्छ, त्यसको चाहिँ नि ओनरसिप व्यवसायले लिनु पऱ्यो र चाहिँ सरकारले लिनु पऱ्यो। त्यो कोषबाट चाहिँ नि उसको लगानी आधा व्यवसायले दिनु पऱ्यो, आधा चाहिँ सरकारले दिनु पऱ्यो, ताकि त्यो कामदार ऋणबाट नडुबोस् र चाहिँ भोलि रोडा नआओस् भन्ने एउटा पोलिसी त्यसलाई निर्णय गराउन सबैले भन्छन्। तपाईँले चाहिँ हरेक कुरा चाहिँ यस्तो ल्याउनुहुन्छ र सफल हुनुहुन्छ भने मेरो टाइममा ठुल्ठुला निर्णयहरू गभर्मेन्टले सुनेको भनेको कहिले सुन्दैन थियो। सबै साथीहरूले त्यो भन्नुहुन्थ्यो, मेरो टाइममा खै कसरी बुझाउनुहुन्छ, सायद यो ल ब्याकग्राउन्डको भएर होला भन्नुहुन्थ्यो। हाम्रो लेखराज भट्ट त्यतिखेर श्रम मन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ साँच्चै पेसागत मान्छे, साँच्चै भिक्टिमका कुराहरू गर्नुहुन्छ र हाम्रो सरकारको पनि काम भनेको चाहिँ फेसिलिटेटर हो, शासक होइन भन्ने उहाँ एउटा फिलिङ मात्रै नभइकन व्यवहारिक रूपमा पनि मन्त्रीले त्यो चाहिँ देखाउनु भएको थियो।
श्रम मन्त्री हो।
त्यो मलाई अहिले पनि सम्झना छ। म उहाँप्रति एकदमै आभारी छु।
यहाँको कार्यकालमा यहाँले महत्त्वपूर्ण व्यवसायका हितमा, कामदारका हितमा धेरै पहल कदमीहरू लिनुभयो, राम्रो गर्नुभयो। अब यतिका लामो समयमा अवधिमा अहिले त कति 15-16 वर्ष, 17 वर्ष लागिसक्यो।
सब 17 वर्ष भयो।
अहिले आएर चाहिँ व्यवसायले भोग्नु परेको समस्या र वैदेशिक रोजगारमा जाने कामदारले कस्ता खालका समस्याहरू देख्नुहुन्छ कामदारलाई पनि?
यसो छ, तपाईँको सबैभन्दा समय सापेक्ष कानुन भएन हाम्रोमा। हाम्रोमा के छ भने लडमा अथवा स्टन्ट भन्छन् नि, अहिले चाहिँ नि सरकारैका मान्छेहरू चाहिँ नि पब्लिकमा के कुरा सस्ता कुरा चाहिँ नि के बोल्दाखेरि वाह वाह पाइन्छ, सस्तो लोकप्रियतामा भाग्ने चलन भयो र त्यो भाग्दा भाग्दा अहिले सरकार साँच्चै फेलियर हुन्छ कि हुन्न कि भनेर एकदम नै आक्रोश बढी भयो कि भने सबै कुरा हुनै सक्ने नसक्ने काम गर्नै नसक्ने कुराहरू चाहिँ गरिदिन्छौँ, एकछिन मान्नुहोस्, हामीसँग पैसै छैन, के अरे पुरै सोसियल सेक्युरिटी अथवा सामाजिक चाहिँ नि के भन्छ दायित्व अन्तर्गत चाहिँ नि चाहिँ भत्ता दिन्छौँ, यो दिन्छौँ, त्यो दिन्छौँ, भएन दिने हो।
सस्तो लोकप्रियताको हो
दिन्छु भनेको दिएन भनेपछि झन् आक्रोश बढी भयो। त्यस्तै चाहिँ नि अब हाम्रो अहिले ठुलो समस्या भनेको तपाईँको चाहिँ नि फ्री भिजामा, तपाईँलाई थाहै छ, फ्री भिजामा चाहिँ पठाउँछौँ अथवा फ्री टिकट सबै चाहिँ जिरो कस्टमा पठाउँछौँ भन्ने छ। जिरो कस्टमा पठाउने हो, राम्रो हो।
हो,
त्यो कतिखेर हामीलाई लागु हुन्छ भने जुन हामीसँग चाहिँ म्यान पावर छ त्यो सबै ठाउँमा बिक्ने खाले हुनु। हामी कहाँ के छ भने पढे नले काहीँ पनि केही पनि नगरेका मान्छेहरू कामको खोजीमा छ, हामीले काम दिन सकेका छैनौँ, होइन?
अध्यक्ष कामदार हो नि। हो
त्यो चाहिँ नि म एउटा चाहिँ नि सक्षम राष्ट्रले, सक्षम कम्पनीले त म त्यसलाई ल्याएर त्योबाट बेनिफिट लिन्छु भनेर नि गर्ने हो। अब हामी त र मान्छेलाई चाहिँ नि त्यो बेनिफिट दिन्छौँ भनेर चाहिँ सरकारले लागू गर्यो, त्यो त लागू हुनेवाला छैन, होइन? अनि अर्को कुरा चाहिँ के छ भने एजेन्सीहरूले चाहिँ एजेन्ट हो नि त, हामी त रिपुटेड पेसा हो क्या। एजेन्टको काम भनेको अब हामी कहाँ चाहिँ त्यसलाई चाहिँ नि यस्तो चाहिँ नि के एजेन्ट भनेको दलाल हो नि त।
दुई पक्षबिच समझदारी।
हाम्रो नेपालमा दलाल भन्ने भाषा गए गुज्रोको भन्ने, तर यहाँ इङ्ग्लिसमा के छ एजेन्ट भन्छ नि।
एजेन्ट।
यहाँ तपाईँको यति ठुलो सबैभन्दा नम्बर 1 हो नि त वर्ल्डको अमेरिका, एजेन्ट बिना केही नै हुँदैन नि। तर एजेन्टको आफ्नो अधिकार अनि आफ्नो दायित्व र आफ्नो चाहिँ कर्तव्य कसरी निर्वाह गर्छन्, उनीहरू बिना पनि हुँदैनन्। उनीहरूले चाहिँ आफ्नो दायित्व चाहिँ त्यो कानुनभित्र रहेर काम गर्छन्। हामी पनि त्यही हो। त्यसमा चाहिँ नि हामीले चाहिँ एक महिना यहाँ तपाईँलाई थाहा छ, एक महिनाको जहिले पनि आफ्नो चाहिँ नि सर्भिस दिए बापत पाउँछ।
हो
त्यो चाहिँ होइन तिमीहरूले पाउँदैनौ भन्छ क्या। अनि कहाँबाट लिने भन्दा त ब्याकडोरबाट, अब चाहिँ कुनै प्रमाण बिना कसरी प्रमाण छलेर त्योबाट एक महिनाको लिने हो कि 2 महिनाको लिने हो कि 5 महिनाको मन पर्दी भयो क्या। कानुनले रेगुलेटेड भनेको यो रियल यसको आम्दानी कति छ र खर्च कति गरेर पाउँछ। जस्तै अहिले पनि नेताहरूलाई चाहिँ किन गाली गर्छन् भने यिनीहरूको हाइफाई कस्तो छ, आम्दानी जिरो छ भने यस्तो हाइफाई कहाँबाट आउँछ त?
हो, जिरो छ। अन्डर टेबल नगिन त।
अन्डर टेबल नभइकन त तपाईँको त हाइफाई लाइफ त कसरी बुझ्छ भनेर जनता अरू मान्छेले रिसाउने, यहाँको चाहिँ मिडियाले नेगेटिभ न्युज दिनु कारण त्यो हो नि त, पारदर्शी नभएर। हामी पनि के चाहन्छौँ भने पारदर्शी भइदिने भयो भने चाहिँ रियल यथार्थ के हो त्यो रूपमा चाहिँ हामी जान सक्ने हो भने यो पेसा पनि राम्रो हुन्छ। अनि जाने मान्छेले पनि मैले कति पैसा तिरेर गएँ त, म तल माथि पऱ्यो भने मैले त मेरो खर्च यति हो है, म तिमी एजेन्ट हो, तिम्रो चाहिँ नि के अरे एजेन्टको चाहिँ ड्युटी त्यहाँ मलाई काम दिलाउने भनेको मैले भनेको तलब, भनेको काम र भनेको देशमा चाहिँ नि मसँग पैसा लिइसकेका छौ, त्यो मलाई दिलाउने तिम्रो काम हो भन्ने कम्प्लेन गर्ने उसको अधिकार हुन्छ नि, त्यो अधिकार पनि छिनिएको छ।
हो
उसको चाहिँ नि ब्याकडोरबाट पैसा तिरेको छ, अनि त्यहाँ क्लेम गर्ने कहाँ ठाउँ छैन, अनि चाहिँ जनताको अगाडि फ्री भिजा फ्री टिकट हो हो भनेर भनेको छ। यो चाहिँ समस्याले गर्दाखेरि हामी यो पेसा पनि मर्यादित हुन सकेन।
हो,
कहाँबाट खाछौ त भन्छ, गाडी चढेकै छन्, घरमा हिँडेकै छ भनेपछि 10,000 लिएको छ, अनि त्यहाँबाट चाहिँ त्यसरी त्यो 10,000ले पुग्छ, 10,000ले पुग्छ, पुग्दैन।
कहाँ पुग्छ?
किनभने तपाईँले अहिले भन्नुभयो नि, अनि के अरे उहाँ गल्ली गल्लीमा जानु पऱ्यो, देश विदेशमा जानु पऱ्यो, एकचोटि जाँदा 8-10 लाख रुपियाँ खर्च हुन्छ।
बजार प्रवर्धन गर्न जानु पर्यो विभिन्न मुलुक।
अनि 8-10 लाख के घर बेचेर तिर्छ त? के घर बेचेर ल्याएर अर्कालाई सेवा गर्छ त? होइन नि।
त्यसो भए व्यवसायीहरूको छाता सङ्गठनले समन्वय लिडरसिपहरूले चाहिँ अहिलेको नेतृत्वले समन्वय गर्न नसकेको, बुझाउन नसकेको, कार्यान्वयन गर्न नसकेको के भन्नुहुन्छ अहिलेको?
त्यो पनि मलाई एउटा नेतृत्वले चाहिँ नि त्यसलाई फ्याक्ट भने रियल यो हो र हामीले गर्नुपर्ने यो हो भनेर बुझाउन जरुर छ। मलाई एउटा कुरा के लाग्छ भने होइन यो त बन्द गर्ने, यो त्यो गर्ने, तपाईँलाई थाहै छ नि त्यो टाइममा त वैदेशिक रोजगारको चाहिँ भनेको हाम्रो मन्त्रीले भन्नुहुन्थ्यो, त्यो टाइममा त हामी त वैदेशिक हामी कहाँ आउने मान्छेहरू ठगियौँ भन्ने भन्दा बाहेक हुन्थेन। अनि यो मेन पावर व्यवसाय भनेको हामीले मेन पावर रेगुलेटरी एजेन्सी हो खास, मेन पावर व्यवसाय भन्ने यो भनेको ठगहरूको मात्रै जमात हो भन्ने बुझ्थ्यौँ। जब तपाईँहरूसँग आएर म मन्त्री भएँ, तपाईँ र रियालिटीमा चाहिँ हामी भएपछि यो त हामी भ्रममा रहेछौँ, बुझाउने मान्छे बुझेका रहन्छौँ भनेर चाहिँ त्यो टाइम हामीले म बुझाउन as a leader, as a अध्यक्षको रूपमा हामीले चाहिँ रियल यो कुरा हो भनेर चाहिँ हामीले देखायौँ। जब मान्छे चाहिँ पर्दा ओपन भएर चाहिँ जान्छ नि, अनि हामीलाई पनि हेर्नुहोस् भनेर हामीले पुरै हाम्रा चाहिँ एक्सरे गर्न दिएपछि उहाँहरूले बुझ्नु पनि भयो र हामीले सपोर्ट पनि पायौँ।
दाइ कति वर्ष हुनुभयो खासै अहिले व्यवसायमै लाग्नुभएको?
म त ठ्याक्कै 26 मैले जागिर छोडेर यो पेसामा लागेको 26 वर्ष भयो।
नुर खोलेकै?
भगवान्को कृपाले आजसम्म आउँछन् उतार चढाव, तर म त्यो समस्या मैले अहिले भन्ने प्रकाश गुरुङको चाहिँ नि कुरा ल्याउनु भयो। मेरा चाहिँ 171जना मान्छे चाहिँ नि त्यहाँ लान्छु। अब त म त मेरो काम भनेको मैले त जागिर दिन्छु 3 वर्षको लागि भनेर लगेको, तिनलाई रोडा ल्याउनुहुन्न, कम्पनी ब्याङ्क भयो भनेपछि ल्याउनुहुन्न भने त्यहाँ पनि अपर्च्युनिटी खोज्न गएको थिएँ, त्यहाँ त्यस्तो भएन। र मैले त्यही 3 महिना बसेँ, एक महिनाको मात्रै बस्न पाउँछ। म चाहिँ एकचोटि कतार गएँ, एकचोटि चाहिँ सिङ्गापुर गएर 3 महिना बसेर सबै मान्छेलाई लिगल्ली ट्रान्सफर गरेर अहिले अझै पनि 18-20 वर्ष चाहिँ काम गर्ने मान्छेहरू छन् त्यहाँ। अहिले मैले पठाएको त्यही बिग्रिएको कम्पनीमा पनि त्यस्तो छ।
भनेपछि 26 वर्ष धेरै लामो समयमा यो पेसामा क्रियाशील रहेर तपाईँले सामाजिक सङ्घ संस्था राजनीतिक हिसाबले जुन सामाजिक स्टाटस, सोसियल स्टाटस जुन तपाईँले क्रिएट गर्नुभयो त्यो त गोज टु व्यवसाय हो नि त।
लामो होइन,
यो व्यवसायको अझै दाजुभाइहरू खुलेर म यो व्यवसाय गर्छु म हुन्जेलसम्म राम्रा व्यवसायहरू छन्, एकदमै कामदारको हितमा सोच्ने, राम्रो म्यानेजमेन्ट भएर चलाएको, तर आफू चाहिँ म व्यवसायी हुँ भन्न रुचाउँदैन।
म यसो छ भाइ, मैले भने 2003मा पहिलोपटक चाहिँ नि हामी धेरै आएका मान्छे सबै ओभरस्टे यता बसे, म फर्केको नम्बर 1।
अहिले कस्तो छ दाइ?
मलाई चाहिँ 25 मिनट जति चाहिँ नि अमेरिकन कन्सुलर चाहिँ इन्टरभ्यू लिँदाखेरि मैले आजका दिनसम्म 30-35 देश घुम्यौँला, मैले मेनपावर व्यवसायी अथवा रेगुलेटरी एजेन्सी एजेन्ट हो भन्छु।
हजुर
किनभने यदि भनिनँ भने म र यो कपडा लाउने, छोराछोरी पढाउने सबै चाहिँ त्यो पेसाले गर्ने, अनि त्यो पेसा भनेको त मभन्दा बदनामी मान्छे, मभन्दा कमजोर मान्छे कोही नै होइन।
हो,
मलाई पनि अहिले पनि भाइ मैले धेरै ठाउँ एनआरआरको चाहिँ नि एउटा प्रोग्राम थियो ब्याङ्ककमा, क्षेत्रीयमा, त्यहाँ मैले भने तपाईँहरूले हाम्रो पेसाको लागि ठग भन्ने हो भने म त्यसको लिडर, वैद्य रोजगार व्यवसायको अध्यक्ष, मलाई पेसा बराबर नम्बर दिनु, इन्डिकेटर को राम्रो हुनको लागि के के चाहिन्छ मान्छेलाई, तिनको एक दिन 100सम्म पुग्छ कि एक दिन 5सम्म पुग्छ कि एक दिन के भने मान्छेको धर्म, मान्छेको पेसा, मान्छेको जात हो, यी तिनवटा कुरा कसैले पनि बराबर हो भने म जुन जातको भए पनि यो तपाईँ के अरे चाहे बाहुन, छेत्री, गुरुङ, राई, लिम्बू, दलित भन्छन् नि, बराबर हो, त्यसलाई बराबर नम्बर दिनुहोस्।
होइन तपाईँको पहल कदमी राम्रो, बराबर हो, राइट,
मेरो वैद्य रोजगारको नम्बर तपाईँ डक्टर हो, ओके डक्टर, र म वैद्य रोजगार व्यवसाय हो, बराबर नम्बर दिनुहोस् होइन। र मेरो धर्म आफ्नो चाहिँ मान्ने हो, अथवा त्यसलाई अझै बोल्नु थप्नुहुन्छ भने चाहिँ राजनीतिक रङ तपाईँले आफ्नो विचार कुन कुन राख्नुहुन्छ, यी आफ्नो स्वतन्त्र हुन्। यसलाई बराबर नम्बर दिएर अरू जस्तै तपाईँको चाहिँ नि खराब भयो भने दुईवटा तिनवटा श्रीमती बिहा गर्ने हो, गरौँ त्यो समाजले राम्रो मान्दैन नि त, कसैको ठगी पेसा गर्ने, यो त्यसमा म 1% मात्रै चाहिँ तल भयो भने म सरेन्डर गर्छु, होइन भने तपाईँहरू म बराबर हो, मलाई हेर्न पाउनु न।
राइट,
मलाई भाग्यले आजका दिनसम्म मैले थुप्रै ठाउँमा काम गरेको छु। तपाईँले भन्नुभयो के अरे म राजनीति रूपमा पनि सक्रिय छु, मैले ढाँटेको पनि छैन र मैले अहिले पनि भनेको छु, मैले आउँछ मैले पठाएका मान्छे काहीँ आपत्ति पऱ्यो भने म फुल्ली रेस्पोन्स छु। 2 वर्षका लागि हो अथवा 3 वर्षको लागि कन्ट्र्याक्ट पिरियड छ मेरो जिम्मा छ, तलमाथि पऱ्यो भने मैले परे म रेस्क्यु गरेको छु है। र अहिले पनि कोही रोडमा छ भने म है जिम्मा भनेको छु, कोही परेको छैन। र आजका दिनमा कुनै कम्प्लेन परेर पुलिसको फेस गर्नु परेको छैन होला मैले।
राम्रो, होइन, यो पेसालाई मर्यादित ढङ्गले तपाईँ जस्तो कामदारको हितमा आफै मार्केटिङ गरेर रोजगार दिनु भनेको त हाम्रो देशको लागि राम्रो कुरा हो।
म
उनीहरूले त आफ्नो गाउँ समाजमा आफ्नो थोरै भयो भने पैसा, तपाईँले भने जस्तै थोरै भयो भने पुँजी, त्योभन्दा पनि ज्ञान के प्रगति उन्नति, अनि त्यसपछि नयाँ कुराहरू सिकेर उनीहरू आफ्नो गाउँमा गएर के गर्छन्, धेरै चिज परिवर्तन भएको छ।
मान्छेहरू अरू त अरू म यसो जान्छु क्या, म यहाँ म अलिअलि अलि थोरै चलाउँछु म यो सामाजिक सञ्जाल, तैपनि यसो उ गरेर अलिअलि गर्दाखेरि ए मलाई 10-15 जना चाहिँ यहाँ अमेरिकै आउँछ, दाइले कता कता पठाएर यताउता गरेर अमेरिका क्यानाडा कता कता आइयो सरले गर्दा भन्छन् क्या। अहिले उनीहरू त 15-20 जना त उनीहरू मेरो सामाजिक सञ्जालमा एट्याच भएका मान्छेहरू आइसकेका छन् यहाँ।
विभिन्न माध्यमबाट हो त नि।
दाइले पठाउनु भयो, कोही कतार, कोही दुबई, कोही मलेसिया, कहाँ कहाँबाट चाहिँ नि काम गरेर सरले पठाएर अहिले त यहाँ छु, यसो गरेको छ सरले गर्दा भनेर भन्छन्। भनेको त राम्रै काम गरिरहेछ नि त। हामीलाई आफ्नो पेसा चाहिँ त कमजोर सोध्नु भनेको त मेरो कमजोरी भयो नि त। मैले त राम्रो काम गरेको छु त, उनीहरू त राम्रोमा गरेछन्, 2 रुपियाँ कमाएछन्। हिजो चाहिँ उता उता पैसा नहुन्जेल काठमाडौँ पनि टाढा भयो, गाउँबाट त काठमाडौँ आउनु पनि दुर्गम भयो, अथवा एकदम के अरे त्यो टाढाको कुरो भयो नि त। किन पैसा चाहिँ नभएपछि त अब पैसा भयो भने अमेरिका युरोप पनि टाढा रहन्छ हो। त्यो अवस्था क्रिएट, त्यो अपर्च्युनिटी क्रिएट गर्ने चाहिँ काम त गरिएको रहेछ नि त। हामी एजेन्टको काम भनेको नराम्रो चाहिँ होइन नि त, तर हामीले आफूले आफूलाई चाहिँ नराम्रो सम्झेर त्यो गऱ्यौँ। मेरो व्यक्तिगत रूपमा त मैले यसलाई कहिले नराम्रो पनि सोचेको छैन। दानुवाजी म के अरे अध्यक्ष, म महासचिव। अब हामीलाई यति हेला गरे कि कुनै पेसामा नगर्ने 2 करोड चाहिँ धरोटी राखेर मात्रै व्यवसाय गर्न पाउँछ भन्दा दिक्क लाग्यो। हामीले तपाईँलाई थाहा छ 61को चाहिँ नि के अरे इराक काण्ड हुँदाखेरि हामी नै थियौँ। त्यतिखेर 353 जना जस्तो लाग्छ। 1 रुपियाँ पनि धरोटी नराख्दाखेरि पनि एकजना 353 जना एकजनाको ठगी केस लागेन। पैसा त थिएन नि त, धरोटी पनि राखेन, केही पनि नराख, ल एक वर्ष तिमीहरूलाई यत्रो चाहिँ डिजास्टर भयो काम गर भन्दाखेरि उसले पेसागत रूपमा काम गर्यो। भागेर जाने भए त त्यो 1 रुपियाँ पनि छैन, म चाहिँ ठगेर जान्छु भनेर करोडौँ उठाएर जान्थ्यो नि, गएन, पेसा गर्यो नि त। र पेसा गर्ने मान्छेहरू आफ्नो ठाउँबाट चाहिँ भाग्दैन भन्ने लाग्छ। र यो पेसामा पनि
यो पेसाको नाममा भएका गलत सोच भएका मान्छेहरूलाई चाहिँ निगरानी कानुन दायरामा ल्याउने चाहिँ सरकारको दायित्व।
कानुनभित्र ल्याउन नसक्नु नै सरकारको चाहिँ कमजोरी। सरकारको कमजोरी त्यहाँनिर कहाँ छ भन्नुहुन्छ भने त्यसलाई हाउगुजी देखाएर चाहिँ दुहुनो गाई बनाउने, पैसा खाने। ए तैँले त गैर कानुनी गरेको छस् नि, ए पैसा दिने हो अथवा तँलाई कारबाही गर, कारबाही गर्नु नि। त्यस्तो चाहिँ गैर कानुनी कुरा चाहिँ गर्ने मान्छेले, पेसा गर्ने मान्छेले कारबाही गरेर लाइसेन्स खारेज गरेर जेलभित्र राखिदियो भने त अर्को मान्छे त आउँदै आउँदैन नि, आफै शुद्धिकरण आइहाल्छ कि। तर त्यसलाई देखाएर चाहे कर्मचारी होस् चाहे सबैलाई म भन्दिनँ, चाहे राजनीतिक शासनकर्ताहरूले त्यसलाई देखाएर दुहुने गाई बनाए, पैसा कमाउने माध्यम बनाए, भ्रष्टाचार गर्ने माध्यम बनाएर यो पेसा त्यस्तो भएको होइन भने हाम्रो नेपालमा कानुन त छ नि त, उत्तम के भन्छ संविधान छ भन्छन् होइन, कार्यान्वयन पछि चाहिँ सबैभन्दा लुचा, सबैभन्दा चाहिँ अब खतम छ नि त, कानुनले मात्र त हुँदो रहन्छ नि त।
कार्यान्वयन पक्ष चाहिँ तल।
त्यसमा बाइन्डिङ इन्फोर्समेन्ट एकदम स्ट्रङ हुन चाहिँ जरुर भयो।
त्यही अहिले पनि उत्तिकै क्रियाशील हुनुहुन्छ कि अहिले अलिकति सेलाउनु भएको छ?
सेलाएको छु।
अहिले अन्य गति
अब अलि के अरे अन्य गतिविधि पोलिटिक्समा सामाजिक काममा यताउता, तर मैले पेसै ठ्याक्कै छोडेको पनि छैन। तर मेरो साथीहरूले गर्नुहुन्छ। मेरो फेरि अर्को पनि छ, मैले सुरु गरेको दिनदेखिको भनौँ न कर्मचारीको रूपमा काम गर्ने, म्यानेजरको रूपमा, उहाँहरूकै भरमा काम गरेँ। अहिले पनि उहाँहरू हुनुहुन्छ, अहिले पनि उहाँहरू हुनुहुन्छ मेरो अफिसमा।
सिस्टम एउटा सिस्टम बनाइदिनु भएको छ।
अहिले पनि मेरो अनामनगर, के अरे अनामनगरमा मेरो पहिला के अरे तपाईँ प्रवर्धन बोर्ड
बागबजारमै हो त अहिले अनाउनु? म चाहिँ बागबजारमा पुगेँ। प्रबन्ध बोर्ड देखेको छु त।
अनामनगर,
यतापट्टि। ओ त्यहाँ म याद आयो। ओ त तपाईँ
अनामनगरको प्रवर्धन बोर्ड त मेरो घरमा बस्यो नि त चार, अनि
बिर्सेको मैले याद आयो। हो,
हो त्यो मेरो घरमा बस्यो। अनि अहिले म त्यही घरमा एउटा फ्ल्याट लिएर चाहिँ मेरो अफिस त्यहीँ चलाउँछु म।
धेरै राम्रो कुरा, आफ्नो बिल्डिङमा एउटा व्यवसाय पनि
होइन, म अर्को कुरा भने प्रधानमन्त्रीको चाहिँ नि ठ्याक्कै कम्पाउन्डसँग जोडिएको भनौँ न होइन, पेसागत रूपमा त अब लुकेर हिँड्ने भयो भने त त्योभन्दा त त्यहाँ के अरे श्रम मन्त्रालयबाट ठ्याक्कै मेरो बिल्डिङ देखिन्छ।
हो, हामी पनि अब लामै समय वैदेशिक रोजगारको पत्रकारितामा लाग्यो, विभिन्न देशहरू घुम्ने अवसर पायौँ।
तपाईँले उ गर्नुभयो,
तपाईँहरू जस्तो दाजुहरूको सहयोग, उहाँहरूको आफ्नो अनुभवहरू सेयरिङ गर्दा आज यहाँ आए पनि वैदेशिक रोजगारलाई समाचारहरू निरन्तर सुनिरहेको छौँ।
तपाईँ
रेमिटेन्स के भइरहेछ, जाने कामदारहरू के भइरहेछ, यसरी तपाईँसँग आफ्नो विगतका कुराहरू सेयर गर्नु पर्दा खुसी लाग्यो दाइ।
यसो छ मान्छेले तपाईँले यसलाई जसरी माया गर्नुभयो, म यहाँ आएको छ भने आफ्नो जिज्ञासा राख्नुभयो, अथवा यो म जुन के अरे बाटो हिँडेको थिएँ, जुन पेसा गरेको थिएँ, योसँग एट्याच भएको थिएँ भनेर जति माया मान्नुभयो, माया हो नि त, यसलाई चाहिँ नि सम्झाउनु भयो, एकदम मर्यादा दिनुभयो, रेस्पेक्टको हो नि त यो।
हो,
मलाई अहिले पनि के लाग्छ भने हाम्रो मुख्य प्लेयर स्रोत भगवान् भन्छ नि त, के भन्छ यो आर्टिस्टहरू जस्ता फिल्म खेल्ने ऊ गर्ने दर्शक भगवान् भन्छन् नि, हाम्रो पनि भगवान् भनेको त कामदार हो नि त।
कामदार हो।
नम्बर एक हाम्रो त्यो कामदार भगवान् हो। त्योलाई के अरे उसलाई चाहिँ इम्प्लोयरसम्म पुर्याएर हामीले चाहिँ पारिश्रमिक लिने हो नि, अथवा हाम्रो कमिसन लिने हो। ती मान्छेको चाहिँ सुरक्षा दिनु, तिनको भविष्य राम्रो के अरे सेवा गर्नु र तिनलाई चाहिँ सुरक्षित गर्नु भनेको हाम्रो मुख्य काम हो। जब तिनीहरू सुरक्षित हुन्छन् तब हामी आनन्द छ। मेरो साथीहरूले नि भन्छन् तपाईँ कहाँ आयो भने ए म त गफ गरेर यताउता यही त हो नि, गफ गरेर बस्दाखेरि वैदेशिक रोजगार व्यवसायमा आएर खोइ यहाँ आउँदाखेरि त्यसो लाग्दैन। कति कति साथीहरू कहाँ गयो भने ए हुन्छ नि त, लडाभाँती यो खाइस् त्यो खाइस् भनेर अपशब्द यो चाहिँ वातावरण हुन्छ। तपाईँ कहाँ आयो भने कहिले हुन्न भने भन्नुहुन्छ क्या। मैले तपाईँले बारम्बार पेसागत भनेको हाम्रो मुख्य पेसा मिडिएटर हो, एजेन्ट हो नि त। एजेन्टको काम चाहिँ जसकोलाई कामदारलाई काम खोजिदियौँ हामीले, काम के भन्छ इम्प्लोयरलाई मालिकलाई इम्प्लोइ अथवा कामदार खोजिदियौँ, उसलाई चाहिँ नि गतिलो कामदार दिनु र कामदारलाई चाहिँ नि गतिलो मालिक दिनु हाम्रो चाहिँ दायित्व हो नि त। त्यसको एग्रिमेन्ट गराइदिनु पऱ्यो नि हामीले। त्यो एग्रिमेन्ट गराउँदाखेरि तलमाथि हुनसक्छ कहिलेकाहीँ मान्छे हो, ह्युमन एरर भन्छन् होइन, तर त्यसबाट चाहिँ भाग्नुहुन्न भन्ने मेरो मान्यता छ। हेर्नुहोस्, अनि त्यसलाई फोकस गऱ्यो भने हामी कहीँनिर यी बाहिर आउने कुरै आउँदैनन्। तर यहाँ बाहिर कसरी कुरा आउँछन् भने वान टाइम बिजनेस, ऊ व्यापारी नै होइन, ऊ त्यो पेसालाई अँगालेकै छैन र उसले बाटोको चाहिँ फल टिपेर खाएर हिँड्ने हो कि नै?
हो,
जब बाटोको फल टिपेर खाएर त उसले चाहिँ गोडमेल गरेको त जुन पाकेको छ मात्रै त्यो मात्रै खान्छ नि। अब बाटा हिँड्ने मान्छेले त पाकेको भए नि भयो, नपाकेको भए नि ट्याप्प टिपेर खाने मान्छेले त जे पायो जे पाउँछ त्यो टिपेर लिएर यो पेसालाई पनि त्यस्तो बनाइयो।
जे पनि
यो नै हाम्रो गल्ती थियो मेरो विचारमा।
लगभग तपाईँसँग विशेष गरी वैदेशिक रोजगारमै फोकस भइयो, तपाईँबाट धेरै ज्ञानगुणको कुराहरू सुनियो यस व्यवसायको महत्त्वपूर्ण पक्षहरूको बारेमा। लगभग अन्त्यतिर नै गरौँ दाइ होइन।
हजुर
तपाईँ अब मेरो निमन्त्रणालाई सहर्ष स्वीकार्नुभयो। अमेरिका जस्तो ठाउँमा व्यस्त समयमा तपाईँ घुम्नुपर्ने, इष्टमित्र आफन्तका जानुपर्ने, तपाईँ मेरो अनुरोधलाई स्वीकारेर मेरो निवासमा आउनुभयो, म धेरै खुसी लाग्यो दाइ। अब दसैँमा नेपाल आउँदैछु, नेपालमा पनि भेटौँला।
हो, अब यसो गर्नुपर्छ होइन, यसो गर्नुपर्छ मान्छेले तपाईँले जुन सबैभन्दा त तपाईँलाई धेरै धेरै धन्यवाद।
दाइको के छ दाइको अन्त्यमा दाइले आफ्नो कुरा राख।
म आफ्नै हिसाबले आएको थिएँ, यस्तो वैदेशिक रोजगार विषयमा चाहिँ फेरि कुरा उठाउनु पाइयो, यसो छलफल गर्न पाइयो। अनि अर्को अहिले भन्नुभयो नि छोराछोरी यहाँ फ्युचर भविष्यको लागि यहाँ के अरे भनौँ न आफ्नो कलम र हात खुट्टा लिएर आउनुभयो, घर बनाउनु भयो।
दुःख गरे नयाँ ठाउँमा जिरोबाट।
तपाईँको दुःख त गर्ने हो, सबैले गर्छन्। तपाईँको एउटा दिमाग र सबल हात खुट्टा र त्यो आफ्नो कलम भनौँ ज्ञान लिएर आउनुभयो नि त, त्यसले आर्जन गर्न सक्नुभयो, त्यो त ठुलो कुरो हो नि त। हो, मान्छेले त हाम्रो नेपालमा अलिअलि पैसा कमायो भने पहिला चाहिँ नि घर र गाडी भन्छन् नि, मान्छेको आवश्यकता। अनि आफ्नो पेसालाई मर्यादित राखेर काम गर्नुभएको छ, खुसी हुनुहुन्छ, आफ्नो फ्यामिलीप्रति उत्तरदायी हुनुहुन्छ र समाजप्रति उत्तरदायी हुनुहुन्छ। आज पनि किप इन टच भएका चाहिँ मान्छेहरूप्रति ऊ हुनुहुन्छ। होइन भन्नु तपाईँले चाहिँ नि के अरे मान्छे अहिले के भन्छ यो अमेरिकामा आएर सबैलाई सताएको
कोभिडले
यो संसारै स्तब्ध बनायो नि, जहाँको त्यहीँ बस्ने बनायो, कस्तो खतरा।
हो, दिनको 1500 जना मृत्युवरण भइरहेको थियो, म त्यो बेला शिकार भएँ।
म भएको ठाउँमा तपाईँ पनि चाहिँ कोभिड लाग्यो उत्रियो, म नि कोभिड लाग्यो अब उत्रियो।
हो, उत्रियो।
किनभने एउटा दुईवटा एउटा तपाईँको चाहिँ कोभिड चाहिँ आफैमा खतरा रोग, तर इम्युनिटी पावर कस्तो भने त्यो विलिङ पावर पनि हुँदो रहेछ।
हो, हुँदो रहेछ।
मान्छे अलि डराएन भने अलि हेप्दो रहन्छ, बुझ्नुभयो नि त्यो रोगले क्या।
हो, एकदम त्यही अनुभव। तपाईँ र म त एक्लै थिएँ, मेरो त अर्कै अनुभव छ दाइ।
है
चाइनिज रेस्टुरेन्टमा काम गर्थेँ, अनि चाइनिज बस्ने साथीहरूलाई पनि अब काम गर्ने मेरो कारण उनीहरू पनि सर्छ त जहाँ न्युयोर्क भन्थ्यो, न्युयोर्क एउटा आफन्तको बस्यो, आफन्तलाई सर्छ भयो।
सर्छ
अनि मोटेलमा गएर बसेँ दाइ म त 35 दिन।
है
यदि म तपाईँले यही कुरा हो हाम्रो दर्शकहरूलाई पनि एउटा दुःखद घटना आउँदाखेरि चाहिँ आफ्नो इम्युनिटी पावर चाहिँ कमजोर भयो भने म त्यति बेला सिद्धिन्थेँ।
एकदम सिद्धिहाल्छ।
हस्पिटलले एक्सेप्ट गरेको थिएन। अनि म 35 दिन बसेँ, तर नेपालमा फ्यामिलीहरूको सपोर्ट, यहाँ पनि इष्टमित्र तपाईँ जस्तै साथीभाइको इष्टमित्र, भगवान्को कृपा, ब्लेसिङ, बाबा आमाको आशीर्वादले
सब भगवान्को कृपा भनौँ, भगवान्ले चाहिँ जे दियो त्यो पाउने हो भन्छ होइन।
बाँचियो दाइ।
हामी त भगवान्प्रति चाहिँ आस्था राख्ने होइन। अनि त्यसले गर्दा पनि मलाई पनि त्यो लाग्छ इम्युनिटी पावर त्यो पनि एउटा चाहिँ नै ऊ हो।
हो, त्यही रहेछ तपाईँले म
तपाईँ सफल हुनुभयो अथवा त्यो रोग त खतरा नि, मान्छे त देख्दा त्यो त सिद्धियो मान्छे अगाडि बन्यो भने हाम्रो
हजुर सिद्धियो हाम्रो अगाडि। मैले अन्त्य गर्नु खोजेँ यसै म तपाईँले कोभिडको बारेमा भन्दाखेरि मैले चाहिँ जिन्दगीलाई हेर्ने नजरिया फरक गरेँ दाइ यो कोभिड पछाडि।
फरक।
त्यति बेला यी बच्चाहरू अहिले देखेको बच्चाहरू आउने तर्खरमा थिए, एकदम फाइनल स्टेजमा थियो। अनि त्यसपछि अब म त्यति बेला चाहिँ मैले चाहिँ के सोचेँ भन्दा म यदि म गएँ भने त मेरो बच्चाहरू नआउने भए, म पनि यस्तो बाल्यकालमा म 10 वर्ष बुटोल बाल आश्रममा पढेँ, गाउँ यस्तो दूर दुर्गम ठाउँमा दुःख पाएर हुर्केको, मेरो बच्चाहरू भविष्य त खत्तम हुने भयो भनेर दाइ सोचेँ क्या।
नआउने ओहो ओहो
अनि त्यसपछि मैले अहिले के सोचेँ भने मैले जहिले पनि साथीभाइ भनेर रमाएर हिँड्ने, नेपालमै रमाएर हिँड्ने हो, म कसैलाई नराम्रो गरेन, मन नपरेकोलाई भन्ने हो भ्याट्टै।
भने हिँड्ने हो हो भन्नुभयो अगाडि
तर यहाँ त्यो कोभिड पछाडि चाहिँ म पहिलो 100मा 99% चाहिँ मेरो फ्यामिली, अनि त्यसपछि उनीहरू 21मा आए, अनि त्यसपछि हामी 4जना, उनीहरूलाई पनि बाउ यस्तो भयो त बाबै बितेको भए त हामी के भनेर उनीहरूलाई पनि फ्यामिलीको एकदम इम्पोर्टेन्स थाहा भयो।
भयो कहाँ हुन्थ्यो हो महत्त्व थाहा भयो।
अनि हामी एकदम एकअर्का बिच सहकार्य गरेर हरेक कुराको सरसल्लाह गरेर, अहिलेको बच्चाहरू त टेक्नोलोजी गर्दा हामी त फरवार्ड छ, उनीहरूकै सल्लाह गरेर यो गर्ने पनि 10 वर्ष अगाडिको योजना दाइ।
एकदम नै
कहिले के भएन, कहिले एक्लै, कहिले काम मिलेन, कहिले अर्को ठाउँमा मुभ भएँ, लाइफ भनेको त स्ट्रगलै हो। तर अहिले तपाईँको आशीर्वादले भने जस्तै अघि भन्नुभयो जस्तै यहाँ चाहिँ अहिले नेपाली पनि धेरै छन्, यहाँ नेपाली कम्युनिटी एकदम धेरै भएपछि आफ्नो दाजुभाइ इष्टमित्र पनि धेरै छन्।
हो नि यसो
नेपालबाट तपाईँ यस्तो भ्रमण गरेर आउने दाजुभाइहरू नै हुनुहुन्छ। अनि त्यसपछि उहाँहरूसँग आफ्नो मनको गाथा खोल्नलाई एउटा पोडकास्ट सुरु गरेको, तपाईँ आइदिनु भयो।
ल भाइ होइन एकदम नै के अरे तपाईँले जुन सुरु गर्नुभयो उ गर्नुभयो अझै पनि प्रगति गर्नुहोस्।
अहिले तपाईँले मेरो यो कोभिडको कुरा, दुःखको कुरा अलिक इमोसनल बनायो दाइ।
तपाईँको जुन यो देश संसारै स्तब्ध बनाउने जुन रोगबाट चाहिँ उन्मुक्ति पाउनुभयो नि त्यो नै ठुलो कुरा होइन।
Thank you
अनि अर्को पनि तपाईँले चाहिँ जुन अब छोराछोरी भनौँ न उनीहरू आफ्नो एउटा उज्जवल भविष्यको लागि र आफैले गन्तव्य चाहिँ छोराछोरी चाहिँ यसो कुराकानी गरेर खुसी लाग्यो र म चाहिँ यो गर्छु भनेर चाहिँ जुन बेटर उ गरेँ र सोर्स पनि म यसरी छोरासँग कुराकानी गरेँ, म यो गर्दैछु अङ्कल भन्यो, खुसी लाग्यो।
thank you
के भने अनि नानीले पनि योभन्दा चाहिँ नि बेटर चाहिँ ऊ जब भनेको चाहिँ उनीहरू अमेरिकामा आफ्नो भविष्य खोज्ने र सक्षम बनाउनु भएछ होइन।
thank you दाइ।
अनि बाबु नानीले पनि आफूलाई चिन्ने भएछन् भनौँ न। गाह्रो छ नि त केटाकेटीलाई, केटाकेटी चाहिँ ट्र्याकभन्दा बाहिर गइदियो भने त सबभन्दा दुर्भाग्य हुन्छ।
गाह्रो छ अहिले। हो,
तपाईँको त सबभन्दा चाहिँ भाग्यमानी चाहिँ हुनुभयो नि त त्यो।
thank you.
किनभने छोराछोरीले चाहिँ नि म यो बाटो हिँड्छु अथवा यो बेटर बाटो हिँड्छु भन्नु नै तपाईँको लागि चाहिँ सुखद हो, धेरै राम्रो छ।
हो, ल दाइ, नेपालमा फेरि भेटौँला। आइदिनु भयो, तपाईँका विचार राख्नुभयो, कुरा गर्न पाएँ, म धेरै खुसी छु। फेरि भेटौँला नेपालमा दाइ।
पक्कै पनि।
ल नमस्कार।
हस्, धन्यवाद।